गइसकेदेखि त्यहाँबाट मम्मी मलाई भोक लाग्यो अनि भन्नुभयो। मैले नास्ता पकाइ, हजुर 4 बजी जाने म सासु आमा।
तपाईँको घर 4 बजी जानुभयो? हजुर हजुर।
त्यहाँबाट नास्ता पकाइदिएर मैले खुवाएँ। त्यहाँबाट म त अनि हजुरबा आउनुहुन्छ अनि जाने हो भन्नुभयो। भनिसकेदेखि अनि नाइ जाउँ कि जाउँ टिकाराम जाउँ भन्यो त्यो साथीले। भनिसकेदेखि अनि त्यो अनि ज्वाइँ म बिउ चार्थेँ त्यहीँ जानुभयो। त्यहाँबाट म जान्न आज यहीँ बस्छु भन्नुभयो ज्वाइँले।
ज्वाइँले अनि अरू साथीले जाउँ जाउँ भन्यो।
त्यो साथीले भने मोबाइलमा सिम पनि थिएन।
मोबाइलमा सिम पनि थिएन भिनाजुको।
ए,
त्यहाँबाट त्यो साथीले भन्यो 7 बजीतिर नाइ पसल गएर कपडा किन्नु छ दाइ भन्यो। अहिले राति अनि कपडा अनि पसल बन्द भइगयो अनि भन्नुभयो। भनिसकेदेखि अनि त्यो अनि साथीले बाइक स्टार्ट गरेर हिँडाल्यो। हिँडिसकेदेखि ज्वाइँ पछाडि आउनुभयो।
ज्वाइँ बस्न गरेको साथीले जबरजस्ती उठाएर ल्याए।
जबरजस्ती ल्यायो, उठाएर ल्यायो।
के जस्तो अब त्यो तपाईँको घरमा बसिरहँदा होइन, त्यो अवधिभरि हुन्छ समयभरि अलिकति तिनीहरूको जस्तो फेस हेरेर पनि चिनिन्छ नि, झगडा गरेका छन् कि छैनन्, तिनीहरूको
हजुर नै
त्यस्तो त मलाई थाहा।
मुहारमा कस्तो छ भने देखिन्छ छैन?
त्यस्तो थिएन, त्यस्तो थियो, त्यस्तो देखेको थिएन।
देखेन।
नै त्यस्तो देखेन।
तिनीहरूको खुसीका साथ बसिरहेको थिए।
मसँगै अनि काम गर्थ्यौँ दुइटा सँगै सँगै आयो मम्मी गरै चोकको सामान बुझाउनु थियो त्यहाँ बुझाएर आएँ भन्नुभयो।
हजुर।
भनिसकेदेखि नै त्यस्तै अनि त्यसले जबरजस्ती ल्याएको। त्यो त आफै मऱ्यो होइन, त्यसले को लगायो कि लगाएरै मार्यो।
अब अपराधीलाई कडाभन्दा कडा सजाय दिनको लागि के भन्नुहुन्छ?
सजाय दिनु पऱ्यो, कडाभन्दा कडा सजाय त्यही गर्नुपर्छ।
अब त्यो छानबिन त हुनु पर्यो,
त्यसलाई फाँसीको बदला फाँसी दिनुपर्छ।
फाँसीको बदला।
अँ त्यही गर्नुपर्छ।
हजुर। तपाईँ को हुनुहुन्छ?
म साली। साली।
साली। ए, अनि तपाईँ भिन्न जाँदाखेरि तपाईँ त्यही हुनुहुन्थ्यो?
म घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो? दुईजना साथी 4 बजेर त्यहाँ गए।
4 बजीतिर गएको थिएँ।
कति घन्टासम्म बसे?
3-4 घन्टा बस्नुभयो।
3-4 घन्टासम्म बसे।
3-4 घन्टा बस्नुभयो, भोक लाग्यो भन्नुभयो। मैले चाउचाउ बनाएर खुवाएँ। अनि चाउचाउ त्यहीँ बस्ने मन भएको थियो। त्यो साथीले जबरजस्ती बाइक स्टार्ट गरेर जबरजस्ती ल्यायो कि त्यसले जाने मन मान्दै मान्नु भएको थिएन। भिनाजुले आज यहीँ बस्छु म भन्नुभएको थियो, त्यो जबरजस्ती ल्यायो त्यो मान्छेले।
3-4 घन्टाको अवधिमा तपाईँ अब त्यही 3-4 घन्टासम्म भिनाजुसँग बोल्नुभयो, खानासाना खुवाउनु भयो साथीसँग।
खुवाउनु भयो, बस्नुभयो, जान्न भन्नुभएको थियो, आज यहीँ बस्छु खाना पकाऊ भन्नुभएको थियो।
हजुर।
मैले खानासाना पकाएको थिएँ। त्यो साथीले जबरजस्ती बाइक स्टार्ट गरेर जबरजस्ती ल्यायो। त्यो साथीले कपडा किन्ने भनेर जबरजस्ती ल्यायो त्यो साथीले।
तिनीहरूको बिचमा जस्तो अब घर जाऊँ अब जाँदैन भन्ने, अब तिम्रो भिनाजुलाई त्यही बस्न मन थियो होइन, साथीलाई जाऊँ भन्ने हुन्थ्यो। त्यो मामला तिनीहरूको अलिकति झगडा अलिअलि बिचमा केही हुन्थ्यो कि के भएको थिएन?
त्यसले जाम जाम केही भएको थिएन, त्यस्तो त केही भएको थिएन, त्यो त थाहा भएन, केही पनि भएको थिएन।
केही पनि भएको थिएन।
उहाँ त राम्रै थियो। घर जबरजस्ती कपडा किन्न लग्छु भनेर जबरजस्ती ल्यायो मान्छे। त्यसले जबरजस्ती ल्यायो, त्यसले मारेकै हो।
अब के भन्नुहुन्छ यसको लागि, सजायको लागि?
अब जस्तो मेरो भिनाजुलाई जस्तो गरी मारेको छ त्यसलाई पनि त्यस्तै गरी मारेको देख्न पाऊँ, अब त्यही हो।
त्यो मऱ्यो, मेरो सम्पत्ति गयो, छानबिन हुनु पर्यो। मारेको हो भने छानबिन जसरी पनि खोज्नु पर्यो, नेपाल सरकारले जसरी पनि भेट्नु पर्यो, त्यसलाई कारबाही हुनु पर्यो। अहिले मेरो छोरो माऱ्यो, भोलि अर्को पनि मार्ला। त्यही भएर अब त्यो
कतिवटा छोरा छ हजुर?
घटना घटाउँदै जाने, भोलि
दुईवटा छोरा,
दुईवटा छोरा।
यो छानबिन भएन, कारबाही भएन भने त अर्को
अनि पाहुना छोरा?
जेठो छोरा।
जेठो छोरा।
घटना घट्छ।
हजुर।
हजुर भन्नुहोस् त।
यसरी घटना घट्यो अनि छानबिन भएन भने त भोलि अर्को घटना घट्छ।
हजुर।
यो ग्यारेन्टी मारेको यो म्याडम।